I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल हाम्रो नेपाली जुगाड गोप्रो फेरि आइसकेको छ। अनि के अरे मैले के भन्नु लागेको थिएँ अरे, के अरे हामीले यस्तो दामी दामी भ्यू देखेको छ नि होइन। अब कति ठाउँमा त हामीले भिडियो पनि गर्दैनौँ होइन। अब भिडियो गरेको ठाउँमा नि कोही कोही ठाउँमा अलिकति देखाउन सकिन्न नि त। अनि देखेको ठाउँमा पनि कस्तो हुन्छ भन्दाखेरि अब आँखाले देखे जस्तो चाहिँ हामीले भ्यू देखाउन सकिन्न होइन क्यामेरामा चाहिँ। अब सकेसम्म तपाईँहरूलाई अलिकति देखाइदिउँ भनेर यस्तो ठाउँ पनि हामीले हेरेको थियौँ भनेर। तर दामी छ यहाँको भ्यू चाहिँ, आमामामामामा मार्छ यहाँको भ्यूले, किनकि यो हाइटमा पनि डेन्जर हाइटमा छ। अनि त्यसपछि झ्याप्पै घाम पनि त एउटा कुरो चाहिँ म भन्छु फेरि, यहाँको घाम चाहिँ यस्तो अल्छी लाउने घाम छ यार, आमामामामा लास्टै पोल्ने के, एकछिन पनि बस्न नसकिने।
हिजोको भन्न घाम, हिजोको कहानी।
आमामा हिजो कहानीमा हिजो त एकछिन घाममा बस्न नसकिने कि लास्टै घाम भएर। अनि त्यहाँदेखि अनि हिजो चाहिँ हामी चाहिँ अब दसैँको दिन हो, हिजो चाहिँ अब टिकट टालो त्यस्तो योपालि हुन्न, हाम्रो चल्दैन। अनि त्यसपछि के अरे हिजो चाहिँ अब खाना खायौँ, ए खाना खायौँ रे, खानै खायौँ क्या है, खानै खायौँ। त्यसपछि चाहिँ तास खेल्यौँ। त्यसपछि फेरि दाइ भाउजूले फेरि मोमो बनाउने खाने भन्नु लाग्नुभयो। त्यसपछि हामीले फेरि मोमो बनाएर खायौँ, त्यतै त्यतै बिजी भयो। अनि त्यसपछि बेलुका मोहरी काट्यौँ। अब त्यो भिडियोहरू तपाईँहरूले हेरेको भए चाहिँ थाहा, नत्र भए चाहिँ तपाईँहरू एकचोटि फेरि यो भिडियोभन्दा अघिल्लो भिडियो तपाईँले हेरेर आउनुभयो भने चाहिँ तपाईँहरूले ठ्याक्क बुझ्नुहुन्छ। यति भन्दै मेरो दुई चार शब्द यहाँ टोकाउन चाहन्छु, अलिकति तल गएर भेटौँला।
बाई बाई, जाडो भयो आछु।
अहिले चाहिँ हामी चाहिँ कुन ठाउँमा आएको हामीलाई पनि थाहा छैन है। यो ठाउँलाई के भन्छ?
भाटेबारी, लुर्केबारी, भाटेबारी।
ए ल भाटेबारी। ल अहिले भाटेबारीमा आइसकेको रहेछौँ हामी। अनि यो तलको कुन चाहिँ हो त फेरि यो? ए होइन, यसै सोधेको मात्र। यो फुल बगैँचा हो?
ल जाउँ ल, धन्यवाद।
ए ल ल ल, सोध्दालाई धन्यवाद। ए दसैँ लाग्छ त त्यहाँ। ल अहिले चाहिँ हामी चाहिँ यहाँ फेरि यहाँ केटाहरूले चटपट खाने भने हो, त्यो भएर हामी चाहिँ टक्क चटपट खाँदै। ए चटपट त बनिसकेको हो,
भएन यस्तो त।
तपाईँले त अघि नै बनाएर राख्नु भएको थियो क्या? ल हेरौँ त ल, ए धेरै पिरो नगर्ने, ठिकै ठिकै गरिदिनु।
ठिक
है हामी चाहिँ यहाँ चटपट खाँदै
ल ल, खाना खायौ? ल ल राख्दै। बर्थडे त सब 50 छ।
छ के छ। ल ओके, ल ल हामी चाहिँ अब कुस्मामा आएर हामी फेरि सयको चटपट खान्छौँ। त्यसपछि अनि हिँडिहाल्छ के अरे, हामी फेरि भाइ मोमोसोमो खाएर आएको, त्यो भएर अलिकति अगाडि छ।
है।
चटपट चाहिँ not good यार है,
अनि उहाँ अम्लो पिरो भन्दै हिँड्छ नि त। अनि
तर अमिलो के अरे, अमिलो रे बदाम र होइन बदाम र उस्तै छ क्या, बदाम र केराउ चाहिँ टन्नै छ होइन।
होइन, निन्द्रा भगाउँछ, ठिक छ त्यो।
ल हामी चटपट खाइदिए, त्यसपछि चल्दैछ। ल कुस्मा चाहिँ यस्तो छ रहेछ के क्या, बुढा खत्तम।
जाऊँ त ल। हेर त यो अफरोडको कमला,
चलाउँछ क्या बिबिनले। ओए म
यहाँ के अरे यसलाई अलिकति ज्वरो आयो, त्यो भएर हामी चाहिँ यस्तो मेडिकलतिर हामी दबाई खोज्न जान्छौँ। के के ल्याउने हो दबाई त्यो त थाहा छैन होइन।
यसलाई दुखेको टाउको र ज्वरो आएको। अनि
दादाहरू अब मेडिकल जान्छ अब। ल यहाँ चाहिँ भिडियो गर्न मिल्दैन होला, त्यो चाहिँ म गर्दिनँ है त। ल अप्ठ्यारो हुन्छ गाह्रो। र हामीले दबाई ल्याइसकेका छौँ। ल यही हो दबाई। ल हेर्नुहोस् दर्शकवृन्द, धेरै ओभरटेक हानेर हो कि अब मिस्टेकली हो होइन, यहाँ त यस्तो भएछ।
दसैँको बेला तिमी ल्याम्मै जागेछ, नम्बर प्लेट नि अगाडि पछाडि के उक्काएर हिँड्दैछ।
ए अचानक नम्बर प्लेटै थिएन है त्यहाँ है।
अँ
अनि नम्बर प्लेट त किन उकालो लिएर गएको थियो नि फेरि फाक्कामा।
खै दुइटै नम्बर प्लेट छैन के अरे।
तर त्यो त मान्छेहरूले पनि निकाल्न सक्थ्यो होला त है।
नमस्ते मामा।
ल अहिले चाहिँ हामी चाहिँ यो ढाबा कास्की भन्ने ठाउँमा आइसकेका छौँ। अनि हामीले यहाँ पेट्रोल हालिसकेका छौँ। अब हामीले यहाँ टक्क लाएर फेरि यहाँ पनि अब यसलाई यो बिरामी भयो, त्यसलाई अलिकति टाठीपिरो खानु लागि हामीले चटपट र के अरे पानीपुरी खान्छौँ। अब कति कति खाने भयो भन्यो अब।
50 50 100 100को पानीपुरी सहित।
वाउ लभली भ्यू मारेको छ है, मारेको छ भ्यूले। अहिले एकचोटि त खस्यो जस्तो देखेको थियो कि गाडीको त। ल कता खाने पानीपुरी? यता खाने हो, यहीँ खाने हो? त्यसलाई हामीले पानीपुरी र चटपट चाहिँ यहीँ खान्छौँ। ल त्यहाँदेखि अब हामी चाहिँ अर्डर गर्छु, तपाईँलाई देखाउनु गाह्रो। अहिले पनि हामी फेरि 100को पानीपुरी 100को चटपट खानेवाला छौँ होइन। यो तपाईँहरूले फेरि कति चटपट र पानीपुरी खाएको केटी जस्तो नभन्नु होला, फेरि हामी चाहिँ कहिले काहीँ हो, कहिले काहीँ भन्दा पनि धेरै पछि खाएको आज त यार। ए आज त होइन, अस्ति कुसमाइमा एकचोटि खाइयो अनि आज तर हामीले खासै खान्न। चटपट पनि टोटली मैले बन्द गरिसकेको। ल हाम्रो स्कुटर चाहिँ यस्तो छ फेरि यहाँ यसरी बसिरहेको छ। आज चाहिँ अलिकति त्यो के अरे त्यो चाक्रा ढाड दुख्यो जस्तो महसुस चाहिँ अलिकति आज त भएको छैन, अस्ति चाहिँ डेन्जर भएको थियो। ल केटाहरूले अर्डर हानेर टक्क यहाँ बसिसकेको छ। आइया को हिरोहरू, ए को हिरोहरू। ल ठिक छ, अब हामी चटो चटो खान्छौँ, त्यसपछि यहाँबाट पनि फेरि निस्किन्छौँ। आज सकेसम्म आज छिटो गाउँ पुग्यो भने अरू अरू केही पनि गर्नु छ, त्यो भिडियो चाहिँ तपाईँहरूलाई हामी चाहिँ देखाउँदैन, अलिकति पछि के के भयो तपाईँलाई देखाउँछु। सही ल ओए आज त पानीपुरी त ठुल्ठुलो छ त है,
ए गम गम खाने नि।
आज त ठुल्ठुलो छ दिदी, आज त ठुल्ठुलो छ क्या पानीपुरीको डल्लो। हामीले कुसमामा खाएको थियो, सानो सानो थियो कि हाल्न त।
सानो मन पार्नुहुन्छ होला के यो ठुलो रथ त
आइतेरिका ल खाइयो त ल गाइस। धेरै पानी हाल्यो
पुरै निकल्ला त। कति धेरै पानी हाल्दा राति हाल्दा सक्यो।
पानी धेरै हाल्यो भने त औडा हुने रहेछ यार।
त्यही भएर यस्तो पानी हेरेको क्या।
पानी कडा छ क्या, गाडी लागेको हुन्छ नि अनि कडा छ।
तर मिठो
मिठो बवाल।
हात हालेँ त्यो भयो भयो, बास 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 बास। मैले पनि धेरै भएर अलिकति फाल्नु पऱ्यो, अलिकति चौचौ कमी भयो।
हेलो
पानी थोरै यार।
हेलो,
भयो भयो खाइदिस्
कहाँ हो?
बल्ल जाँदै हो दाजु, भुजा चाहियो भुजा, भोलि त जस्तो ल्याइदियो।
बुझा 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 बुझा।
जऱ्याप्प। अहिलेको भन्दा त झन् मिठो है हो, अमिलो अनि चिनी मसला पनि धेरै थियो त्यसमा। हो आन्टीले त्यहाँ पैसा दिन्छ गर्ने चाहिँ धेरै भयो क्या आन्टी, पैसा
अहिलेको त
हजुर
धेरै भयो क्या हो?
10-20 का छ,
डेन्जर गर्नुभयो त।
10-20 का पैसा हजार हजारको भयो भने धेरै नै हो क्या।
कति बजी कि यहाँ हामी
कति गर्न पाएको मान्छेले झोला डेन्जर धेरै देखेको होला त है। होइन यो त्यो बसले मात्र रोक्थ्यो कि हो?
अनि यस्तो घुम्ती छ त, अनि बिस्तारै गर्दा त अनि हेर त
हो यसरी हिँडौँ न, किन ओभरटेक गर्ने, राम्रो बाटो दिए त।
कहाँ जानु हतार छ र?
तर अलिकति अगाडि जाँदा हामी अलिकति अगाडि
ए
के भयो?
युपीको गाडी बिग्रियो।
ए ट्रक आयो नि त, ट्रक।
गाडीले ओइ
यमराज सिंह ठकुरी नानु पारिदिए त ओहो नि बरै
यो खनी बर यो गाडीले त छोड्दै छोड्न त।
नानु पारिदिए त। लगबाट अहिले चाहिँ अलिकति ठ्याक्क ठ्याक्क जाम जाम जस्तो भएछ है यहाँ चाहिँ अहिले।
जाम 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 जाम, कसैलाई हतार नगरिकन।
सबभन्दा डेन्जर त यही अगाडिको बस रहेछ क्या है, त्यसले गर्दा त नि ऊ ओभरटेक हानिदिइहाल्यो, सही हो। अगाडिबाट एउटा ट्याक्सी आइदिएन अझै झ्याप पलाएर
पक हामी त जानुहुन्न अहिले। आयो आयो, जा जा।
ऊ अर्को हतार भयो नि। धन्यवाद त्यसै रोकिदिनु भएकोमा। ल अब हामी चाहिँ अब केही क्षणमा अब हामी उसमा पुग्छौँ, के अरे पोखरा पुग्छौँ। अब धेरै छैन, अब हामी बिन्दावासीको नजिक नजिक आइसकेका छौँ। मेरो भनाइ यति नै, यहाँभन्दा बढी म के भन्न चाहन्न। तपाईँहरू एकछिन बाटोहरूकोमा के के हुँदैछ तपाईँहरू त्यो हेर्दै गर्नु होला। यति भन्दै मेरो दुई चार शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। ल ठ्याक्कै बिन्दावासीको अगाडि आइसकेका छौँ अनि हाम्रो यहाँ छुट्टिने समय आइसकेको छ। अब यो चाहिँ आफ्नै बाटो लाग्छ अनि हामी चाहिँ आफ्नै गाउँ जान्छौँ।
बिन्दावासीबाट तल ओह्राल्छु म, कहाँ हो?
खास हामी उता के अरे उतैबाट गएर ठ्याक्क के अरे हेम्जाबाट निस्केर उता जान मिल्थ्यो गाउँ, तर हामीले चाहिँ योसँग आइदिनु भनेर बिन्दावासीसम्म आइसकेका छौँ।
ए बिन्दावासीबाट उतै ओह्राल्छु कि म,
अब हामी अब हेम्जाको हाइवे हुँदै अब गाउँ जान्छौँ। अब त्यही नै अब खासै नौलो केही कुरो त छैन क्या, अहिले त्यहाँ बाटोमा केही भेट्यो भने तपाईँलाई हामी देखाउँछु।
च्याट्ट जान्छ। ए टुँडिखेलतिर जानेमा हो?
यति भन्दै यति नै। ठ्याक्कै अहिले हामी बिन्दावासिनी अगाडि छौँ है त।
ल ल ल, म माथि आउँछु हेर, टुँडिखेलतिर आउँछु हेर है।
बिन्दावासिनी मन्दिर यो चाहिँ, अनि ठ्याक्कै हामी अगाडि छौँ चोकैमा।
अँ अघि उभङ्स आउँछु म, हेर है अनि बाटोमा।
यताको माहौल यस्तो छ, यताको माहौल यस्तो छ। ल
एकछिनमा आउँछ भने त्यहाँ कल आउँछ तलबाट, म तलबाट एकछिनमा आउँछु भने, लामो तोर गएर आउँछु भन है, तलको मान्छे ल।
हामी जाऊँ।
हामी गयो ल।
त्यो दुश्मनले हो क्या दायाँ देब्रे हात गर्ने त।
ल एकदम राम्रोसँग है।
अनि ल है त ल पारा अहिले त सन्चो भयो अलि।
ल औषधि ल भएन। ल ल
ल है त ल ल हामी पनि लाग्दैछ है त।
ल हामी नि लाग्दिस।
ल यहाँ बम पड्किन लाग्यो भाइ, बम पड्किन लाग्यो यहाँ। अब त्यो जान्छ। यहाँ के भएको भन्दाखेरि बम फिट गरेको, अब केही छैन पड्किन्छ है।
डेन्जर भएको भाइ, घर जाए भाइ। हिन्जाको पेट्रोल पम्पमा।
जति फुल हाल्छ त्यति हालौँ है, जति फुल हाल्छ त्यति हालौँ है।
अँ फुल होला।
तैँले हाल्नुहोस् मैले हालौँ है।
अँ खै हेरौँ त कति छ माल पानी छ तेल त
फुल गर्नु।
161।
ल त बिर्कोलाई, ल त बिर्कोलाई, ल त ल
खै ढकन
यहीँ छ। जाऊँ जाऊँ। ल लाग्दैछ यहाँबाट नि हामी लाग्यो अब घरतिर। ओए गोबर गोबर हो के हो यो? कता हो? आइया सँगै पढा साथी, सँगै पढा साथी बुढो होला यार, आफू भर्खर बच्चा जस्तो लाग्छ यार झन् यार। अरू बुढो हुँदै जान्छ, म झन् बच्चा हुँदै हुँदै गएको छु। ल आयो आयो दादा घर आयो। कस्तो छ त घरको माहौल? सुनसान रहेछ जस ग्राउन्ड चाहिँ। ल मेरो घर चाहिँ त्यो हो अरे। आइयो हामी चाहिँ ल आइया पृथ्वी पनि छ फेरि दादा घर गर्दै फेरि ज्यान कस्तो दुखेछ यार। ल हामी फेरि यहाँ घर आएर नि बस्दैन नि फेरि, अब टक्क हामी घर जान्छौँ अनि कपडा फेर्छौँ अनि त्यसपछि अनि फेरि बल खेल्न जान्छौँ। भ्याइ नभ्याइ छैन होइन,
युक्लीले नि त।
अलिक पुरा यता। ल त्यही नै। अनि आजको मिनी भ्लग ए आजको भ्लग चाहिँ यतिखेर सकाइदिउँ। जतिजनाले पनि हाम्रो के अरे मामा घरको सिरिज जो जसले एपिसोड हेरिदिनु भयो धेरै धेरै धन्यवाद।
अनि यति भन्दै अब हामी अब अर्को एपिसोडमा भेट्छौँ। ल अब भोलिको भ्लगतिर भेटौँ ल। आजको भ्लग यति नै। हस् त, जय नेपाल, बाई गाइज।